नमस्ते, स्वागत अभिवादन मित्रहरू, यहाँहरूलाई स्वागत छ। म सन्तोष भट्टराई नेपालीको टिभीमा यहाँहरूले भ्लग हेरिरहनु भएको छ र यो भ्लग आज म यहाँहरूलाई प्रस्तुत गरिरहेको छु। दाउन्नेको यो ओह्रालो हामी यतिखेर नारायणघाटतर्फ आइरहेका छौँ। भर्खरै उकालो सकियो, उकालो सकेर हामी ओह्रालो ओर्लिँदाखेरिको अवस्था यहाँहरूलाई देखाउन गइरहेका छौँ। धुलो नउडोस् भनेर ठेकदारले सडकमा पानी हालेको छ। धुलो नउडोस् भनेर हालेको पानीको कारण चिप्लो बनेको सडकमा गाडीहरू चिप्लिन्छन्। अब आफै कल्पना गर्नुहोस् त, यदि यो पानी बर्सातको सिजनमा पर्यो भने के होला? हो, आज म यहाँहरूलाई दाउन्नेमा गाडी जाम भयो, पानी पर्यो, गाडी हिलो चिप्लो भयो भनेर जुन समाचारहरूमा आइरहन्छन्, ती समाचारहरूमा आएका खबरहरूमा सत्यता कति छ भनेर प्रत्यक्ष देखाउन गइरहेको छु। यो धुलो नउडोस् भनेर हालेको पानी ट्रिपरले अथवा भनौँ ट्याङ्करले कति नै खसाल्ला, त्यो खसालेको पानीमा त यसरी चिप्लो बनेको छ सडक भने बर्सातमा यो सडक चिप्लो नबन्ला भन्न सकिँदैन। मालवाहक ट्रकहरू अनि त्यसै गरी प्यासेन्जर भेहिकल्सहरू, ठुला बसहरू, लामो दूरीका बसहरू यहाँ चिप्लिन्छन्, उक्लिन सक्दैनन्। ओह्रालोमा एकदमै ब्रेक लाउँदा लाउँदै पनि चिप्लेर अर्को गाडीमा गएर टाँसिन पुग्छ। त्यो मैले यहाँहरूलाई प्रमाणित गरेर नपर्ला, सडक यहाँहरूले देखेर नै बुझ्न सक्नुहुन्छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपालीको टिभी युट्युब च्यानल र हाम्रो यो नेपालीको टिभीमा अहिले हामी यहाँहरूलाई दाउन्ने सडक खण्डको भ्रमण गराइरहेका छौँ। नेपाल सरकारले राष्ट्रिय राजमार्गको स्तरोन्नति गरेर एसियन हाइवेको मापदण्ड अनुसार सडक निर्माण गर्ने भन्ने मापदण्ड बनाएर पुराना सडकहरूलाई जीर्णोद्धार गर्दै, अझ भनौँ पुरानो सडकहरूको क्वालिटी मेन्टेन गर्दै, एक्सपान्ड गर्दै, चौडाइ मेन्टेन गर्दै अगाडि बढेको छ। एसियन हाइवेको मापदण्ड दुई दुई लेन दुवैतर्फ हुनुपर्ने भएको कारणले न्यूनतम मापदण्ड पुरा गर्न नेपाल सरकार लागि परेको हो। तर यो पहाडी इलाका भएको कारणले गर्दा दाउन्नेमा चाहिँ 3 लेन मात्रै हुन्छ, चौडाइ 3 लेन सडक बन्न गइरहेको छ। तर हामी नेपालीले च्यापचुप पारेर दायाँ बायाँ गरेर 4 लेनमा गाडीहरू पास गराइ नै हाल्छौँ, होइन त? किनभने सडक नियम पूर्ण रूपमा पालना गरेर चलाउने बानी त हामीमा छँदै छैन नि त, त्यो भन्न खोजेको हुँ। अहिले यहाँहरूले देखिरहनु भएको सडक दाउन्नेबाट हामी नारायणघाटतर्फ ओर्लिरहेका छौँ। यो सडकमा बिचबिचमा कल्भर्टहरू बनाउने काम भइरहेको छ। त्यो कल्भर्टहरू बनाउने काम भइरहे तापनि यो क्षेत्रमा चाहिँ त्यति धेरै सडकहरूको पुनर्निर्माण भएका छैनन्। डाँडो भस्याएर काटेर यसलाई चाहिँ चौडाइ बनाउने काम भइरहेको छ। रिटेनिङ वाल पनि लगाउने काम भइरहेको छ। यो ओह्रालोको ग्रेडिङ गरेर उकालो ओह्रालो मेन्टेन गराउने समय पनि हो, किनभने पुरानो सडक उकालो थियो धेरै र मालवाहक गाडीहरू चाहिँ बिचैमा अड्किन्थे। अहिले पुनर्निर्माण गर्न लागेको सडक चाहिँ ग्रेडिङ गरेर उकालो मेन्टेन पनि गराइरहेको हामीले देख्न सक्छौँ। जहाँ अलि धेरै सार्प उकालो छ त्यहाँ चाहिँ उकालो ओह्रालो भएको ठाउँमा माटो फिलिङ गरेर त्यसलाई चाहिँ लेभलिङ गरिरहेको पनि देख्न सकिन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ सडकको देब्रेपट्टि 10 फिट 12 फिटसम्मको रिटेनिङ वाल लगाएर डाँडा बर्खामा चाहिँ सडकमा नआओस्, पहिरो नजाओस् भनेर बनाइरहेको छ। तर पनि सडकको दुरावस्था यथावत नै छ। सरकारले यो बर्खा र बर्सात आउनु अगाडि नै एक लेन भए नि तयार गर भनेर ठेकदार कम्पनीलाई भनेको त छ, तर ठेकदार कम्पनीले सो समय सीमाभित्र बर्सात र बर्खा आउनुभन्दा अगाडि नै एक लेन बनाउन सक्ला जस्तो लाग्दैन। वैशाखको हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ, जेठ एक महिना हो।
असारमा त पानी पर्न थालिहाल्छ। अझ भनौँ यो बेमौसमी झरी, एक रात दुई रात अकस्मात आउने झरीको कारणले गर्दा यो बाटो यो धुलो हिलोमा परिणत भएर गाडीहरू यहाँ अड्केर 18-18 घन्टा 20-20 घन्टा जाममा पर्नु परेको समाचारहरू हामीले पढ्दै आएका छौँ, हेर्दै आएका छौँ, देख्दै आएका छौँ। अब कतिपय साथीहरूले निर्माण गर्ने बेलामा त यस्तै त हो नि भनेर कमेन्ट लेख्नुभएको पनि छ। तर मैले यहाँ निर्माण हुँदा हुँदै तुरुन्ता तुरुन्तै चुट्की बजाएर यो सडक बनोस् भनेकै होइन। 3 पटकसम्म समय सीमा तोकिएको र 3 पटक समय सीमा थपिएको र अहिले यो काम चौथो पटक भइरहेको। तोकिएको समयमा किन काम हुन सकेन? जनताले त तोकेकै समयमा कर तिर्ने गरेका छन् नि। तोकेको समयमा कर नतिरे जरिवाना लाउँछ नि सरकारले। तर जनतालाई तयार गरेर दिन्छु भन्ने यो लाइफलाइनको सडक समयमा नसक्ने अनि समयमै ह्यान्डओभर गर्न नसक्ने संस्था वा ठेकदारलाई चाहिँ सरकारले किन जरिवाना लाउन नसकेको, कारवाही गर्न नसकेको भन्ने कुरा हो। तपाईँले यदि एक दिन ढिला गर्नुभयो कर तिर्न भने तपाईँलाई दिनको जरिवाना ठोक्दै जान्छ। तर तपाईँले उपभोग गर्न पाउने अधिकार यदि उपभोग गर्न पाउनु भएन भने आवाज उठाउने समय आइसकेको छ। यो यस्तो बिग्रिएको सडकमा गाडी गुड्दाखेरिको हर्जना कसले तिर्ने? सरकारले त ट्याक्स यथावत लिएकै छ। यही सडकमा यस्तो दुरावस्था भएको सडकमा गुड्नका निम्ति तपाईँले ट्याक्स कुनै हातमा तिर्नुभएकै होइन। वार्षिक कर तपाईँले तिरिरहनु भएको छ, नवीकरण गरिरहनु भएको छ भने तपाईँलाई छुट सरकारले दिन सक्नुपर्छ। त्यो आवाज हो यो भ्लगबाट मैले उठाउन खोजेको। के म गलत छु? गलत छु भने भन्नुहोस्।
हुन त मित्रहरू आफआफ्नो विश्वास हो, आफआफ्नो विचार हो, तर मैले यहाँ मेरो आफ्नो पर्सनल विचार मात्रै पेश गरेको हुँ। मेरो भनाइ यति हो, जनतासँग पूर्ण कर लिएपछि पूर्ण सुविधा पनि सरकारले दिन जान्नुपर्दछ। हामीले सडकमा सहजताका साथ यात्रा गर्न सकियोस्, हामीले यात्रा गर्ने सडक राम्रोसँग बनाओस्, मेन्टेन गरेर राखोस् भन्नका निम्ति नै ट्याक्स तिरेका हौँ नि, हैन? सवारी कर तिरेका हौँ, सडक कर तिरेका हौँ, मनोरञ्जन कर तिरेका हौँ, त्यसपछि 200% बढाएर गाडीको ट्याक्स तिरेर गाडी चढेकै हौँ। तर काहीँ नभएको जात्रा नेपालमा। नेता चाहिँ फुकेको फुकै, जनता चाहिँ सुकेको सुकै भने चाहिँ यो सडक बनाउन ढिलो मात्रै होइन, सडक मात्रै होइन, सरकारले दिनुपर्ने सुविधा, जनतालाई दिनुपर्ने सुविधा दिएकै छैनन्। हेर्नुहोस् त विडम्बना, सडक पिच भएर कालोपत्री भयो भनेर रमाउँदै खुसी हुँदै हिँड्नु परेको छ हामी नेपाली। यो त यो जनताको बाँच्ने आधार, आवश्यकताको पूर्वाधार होइन र? तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु। यो धुलोमा यात्रा गर्दाखेरि घाँटी च्याप्प बनाउँछ, रुगा लाग्छ, बिरामी भइन्छ, कम्मर दुखेर हैरान हुन्छ। त्यति मात्रै हो र लागत पनि बढ्छ, तेलको लागत बढ्छ, गाडीको लाइफ बढ्छ, खर्च बढ्छ। त्यो कारणले गर्दाखेरि अब जनताहरू चुप लागेर बसिरहने हो भने आगामी दिनमा पनि जनताले आवश्यक पूर्वाधारहरू प्राप्ति गर्न छैनन्। सरकारले दिनुपर्छ भन्ने नै बुझ्दैन। यसरी सुविधा नदिँदाखेरि त कर कहिले छुट गरेर थाहा पाउनु भएको छ त? यो सडक हामीले बनाउँदैछौँ, तपाईँहरूले चढ्नुभयो, यो दुःख पाउनुभयो, त्यो कारणले गर्दा यो वर्षको करमा चाहिँ यति चाहिँ छुट गरिएको छ भन्छ त? के कारण भन्छ? बडो मिल्ने भइदिए भए डबल लिन्थ्यो होला। बिजुलीको बत्तीको भाउ बढाउँछु भने जस्तै कुरा हो के। त्यो कारण म के भन्न चाहन्छु भने आगामी बर्सातको सिजनमा जनताले 100% दुःख पाउने ठाउँ हो यो। आवश्यक पूर्वाधारहरू बोकेर हिँडेका, दैनिक उपभोग्य सामग्रीहरू बोकेर हिँडेका, त्यसै गरी इमर्जेन्सी गाडीहरू, एम्बुलेन्स, दमकल होइन, त्यसै गरी तेलका इन्धनका सवारी साधनहरू, यात्रुहरू यो सडकमा, यो क्षेत्रमा घन्टौँ जाममा पर्नु पर्दछ, फस्नु पर्दछ, भोकभोकै बस्नु पर्दछ। हेर्दै जानु होला, अहिलेसम्म पनि सरकार लाचार नै छ। त्यो कारण हामी भन्न चाहन्छौँ, यो दाउन्नेबाट ओर्लदै गरेको सडकको अवस्था मैले यहाँ देखाइरहेको छु। कतिपय मित्रहरूले भन्नुभएको छ, दाई धेरै विरोध नगर्नुहोस् न, निर्माणको समयमा यस्तै हो। मलाई पनि थाहा छ निर्माणको समय कहिलेसम्म र निर्माणको समयावधिभित्र काम पुरा गर्नुपर्ने सरकारको दायित्व, ठेकदारको दायित्व होइन। अब यो समयमा त कोभिडको कारणले भन्नुपर्ने अवस्था छैन। सडक एक्सपान्ड हुँदाखेरि जङ्गलको एरियामा रुख काटिन्छ त्यो थाहा छ, विद्युतका पोलहरू हटाउनुपर्छ त्यो पनि थाहा छ। यी दुवै वन र विद्युत सरकारकै मातहतमा होइन र? यदि सरकारले गरेको निर्णय वन र विद्युतले नमान्ने हो भने सरकारभन्दा माथि हो त? अब विद्युतले समयमा पोल सार्दिएन र सडक बन्न ढिलो भयो भन्ने हो भने किन सारिनस् विद्युत भनेर कारवाही गर्न सक्नु पर्दैन? मेरो प्रश्न यति मात्रै हो। आफै विचार गर्नुहोस्, यहाँ पानी बग्यो भने यो सडकमा कसरी चाहिँ गाडी गुड्ला?
ए बाबा, सरकारले बनायो, बनाउँदैछ, खुसी हुनुपर्छ, हो खुसी भएको छु। तर यो बनाउनु अगाडि, एक्सपान्ड गर्नुभन्दा अगाडि चाहिँ यो सडक एकदम ठिक थियो। अब मेरो यहाँनिर कुरा के आएको भने यसरी 4-5 वर्ष 4-5 पटकै समयावधि बढाइरहनु पर्थ्यो भने पहिला उकालो मात्रै चलाएर बनाई सम्पन्न गरेपछि ओह्रालो बनाएको भए नि त हुन्थ्यो नि। बिगार्न चाहिँ एक नम्बरमा अगाडि सरेर बिगारे सडक, बनाउनु बिना चाहिँ ढिलो किन? ठाउँ ठाउँमा कामदारहरू नदेखिने पनि होइनन्, 10-15 जना 10-15 जनाको झुन्डले काम गरी पनि रहेका छन्। तर यत्रो राष्ट्रिय राजमार्ग, यत्रो भयावह स्थिति आउने सम्भावना भएको स्थानमा अझ धेरै लेबर खटाएर, अझ धेरै कामदार खटाएर, हैन, जनशक्ति बढाएर रातारात काम गर्नुपर्ने होइन र? यो रिटेनिङ वाल लगाउनका निम्ति त कसैले छेकेको छैन नि। प्रमुख कारण रिटेनिङ वाल पनि हो नि त। बर्सातको समयमा यो दुर्घटना अथवा भनौँ सडक बन्द नहोस् भन्नका निम्ति आवश्यक यो पूर्वाधारको रूपमा यो रिटेनिङ वाललाई लिन सकिन्छ। रातारात रिटेनिङ वाल दिनभरि 24 घन्टा मान्छे खटाउने हो भने त, सिफ्ट वाइज मान्छे खटाउने हो भने त यो बनि नै हाल्छ नि। होला एकै दिनमा धेरै अग्लो बनाउनु हुँदैन होला प्राविधिक रूपमा, तर चौडाइ त बढाउन मिल्छ। एक दिनमा लामो चौडाइ, त्यसपछि 3-3 फिट अनुसार चाहिँ यो वाल लगाए त भइहाल्यो नि। हामीले पनि त घर बनाउँदाखेरि घरमा चाहिँ के अरे 3-4 इन्चीको वाल लगाउँदाखेरि एकैचोटि माथि जानुहुन्न भनेर 3-3 फिट लगाएर गरेको छैनौँ र? प्रविधि त त्यही हो नि, होइन र? त्यो कारणले गर्दा कामदार कम भएको कारणले गर्दा र कमिसन र पैसो चाहिँ बचाउने उद्देश्य लिँदाखेरि यो दुर्भाग्य भएको हो। सबैलाई थाहा छ, सबैले थाहा पाउने कुरा हो। यो दलदले सडक दाउन्नेको यो दलदलेबाट चाँडै मुक्ति पाइयोस्। आगामी दिनमा बर्सातको समयमा जनताले धेरै दुःख नपाउन्, दुःख त पाउँछन् नै, धेरै दुःख नपाउन् भन्न खोजेको हुँ मैले। अहिले नेताहरूसँग कुरा गर्ने हो भने उनका जस्ता ठुला कुरा कसैले जान्दैनन् गर्नलाई। राष्ट्रप्रेम र जनता प्रेम उनीहरूलाई जतिको कसैलाई हुँदैन। हेर्नुहोस्, मेरो अगाडि सानो गाडी पनि गुडिरहेको छ, मालवाहक गाडी पनि गुडिरहेको छ, प्यासेन्जर गाडी पनि गुडिरहेको छ, हैन, सबै प्रकारका गाडीहरू गुडिरहेका छन्। तर अहिले यो गाडीको स्पिड आफ्नै छ, आफ्नै ओजन छ, आफ्नै प्रकार छ। साना गाडीहरू अलिकति हाई स्पिड गर्ने बित्तिकै तल छोएर घाराक र घुरुक गरेर बिग्रिनलाई बिग्रिन्छ नै भनौँ। ठुला बसहरू, अहिले आएका बसहरू एयर सस्पेन्सनका कारणले गर्दा लचकदार बढी हुन्छन्। त्यो धेरै लचक लचक हुने कारणले गर्दाखेरि कसैको पत्ता भाँचिने, कसैको सस्पेन्सन भाँचिने, त्यो समस्याबाट पीडित छन्, खर्च त्यहाँ पनि बढ्यो। अब यो गाडी, यो सडकमा चलाउने गाडी अनि गाडीका ओनरहरूले टायरको समस्या त भन्नै परेन। यो सर्र गुड्ने ठाउँमा गुड्ने गाडीलाई यो अफरोडमा दौडाउँदाखेरि तेलको लागत त्यसै बढ्छ, खर्च त्यसै बढ्ने भयो। तर भाडा बढाउनु दिँदैनन्, फेरि भाडा बढाउनु पनि भएन। सडकको अवस्था खतम छ, त्यो कारणले गर्दाखेरि तेल बढी लाग्यो, कन्जप्सन हाई भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ भाडा बढाउँछु भन्यो भने यहाँ आन्दोलन सुरु हुन्छ। तर कसैले पनि यो सडक चाँडै बना, यो चाँडै बनाउनु पर्छ भनेर नेतालाई च्याप समातेर आफ्नो आवाज सुनाएको जस्तो लाग्दैन। हुन त स्टन्टबाजहरूले के के स्टन्ट गरे, यो सडक चाँडै बन्नुपर्छ भनेर, त्यो सेकेन्डरी कुरा हो, त्यतातिर पनि नजाउँ। तर जसले जे भने पनि, जसले जे गरे पनि हामी जनताले पाउने भनेको सेवा र सुविधा मात्रै हो। जनता जनता भएर बस्न पाइयोस्, नेताले जनतामुखी काम गरेको देख्न पाइयोस् र देश प्रगति उन्मुख होस् भन्ने हामी सबै नेपाल कुरेर बसेका जनताको चाहना त्यति नै हो, त्योभन्दा बढी केही छैन, होइन त? विदेशमा बसेका जानेका बुझेका चिल्ला सडकमा दौडिनेहरूले फेसबुकमा लेख्छन्, तर हामी आफैले पनि देशभित्र भएका नेताहरू र देशभित्र भएका जनताहरूले नेताहरूलाई प्रति प्रश्न गर्ने आँट चाहिँ गर्नुपर्छ। कार्यकर्ताले आफ्नो पार्टीका नेतालाई प्रश्न गर्ने आँट गर्नुपर्छ, चित्त नबुझेको कुरो प्रति प्रश्न गर्ने आँट गर्नुपर्छ।
3-3 पटक समय सीमा बढाएर घर्केर चौथो पटकको अवस्थामा पनि यो सडक अहिले पनि दुरावस्थामा छ भने यो कसरी विश्वास गर्ने बन्छ भनेर। यो पानी नपरेको बेलामा कसैलाई मतलब छैन, जब पानी परेर बन्द हुन थाल्छ अनि नयाँ बानेश्वरको संसद भवनभित्र भएको रोस्टमबाट चिच्याउन थाल्छन्, नाटक देखाउन थाल्छन् नाटककारहरूले। यो सडक निर्माण गर्ने अधिकार अथवा भनौँ यो सडक समयमा निर्माण हुनुपर्छ भन्ने बोल्ने अधिकार सबैलाई छ, चाहे जनता चाहे नेता। तर अहिले नेताहरू बोल्दैनन्, यसै क्षेत्रका नेताहरू पनि बोल्दैनन्। लुम्बिनी प्रदेशमा यो सडक चाँडै बन्नुपर्छ, यो सडक किन बनेन भनेर ठेकदारलाई प्रति प्रश्न गर्ने कुरा पनि बोल्न सक्दैनन्। हो, यदा कदा जिल्ला प्रशासन कार्यालयमा बोलाएर सिडिओहरूले आवाज उठाए, प्रश्न गरे भन्ने समाचारहरू सुन्न सकिन्छ, तर त्यो देखावटीमा सीमित रहेको छ। दाउन्ने र दाउन्ने आसपासका क्षेत्रमा रहेका सडकहरूले योपालिको बर्खामा हावाकावा खेलाउँछ यदि यो ढलान नसक्ने हो भने। तर 1.5 महिनाभित्र ढलान कसरी सकिन्छ? यत्रो समय यस्तो अवस्थाको सडक छ। अहिले चाहे तपाईँहरूलाई मैले धुलो उड्यो भनेर देखाउन खोजेको होइन, तपाईँहरूले यो अहिले दाउन्ने टपबाट हामी ओर्लिरहेका छौँ होइन। योभन्दा अगाडिको भिडियोमा मैले टपसम्म भैरवाबाट हामी बुटोलबाट आउँदाखेरि अहिले नारायणघाटतर्फ आइरहेका छौँ। आधी फेज तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा देखाएको छु र आधी फेज अहिले ओर्लिने क्रममा डाउनहिल गरिरहेका छौँ। दाउन्ने डाउनहिल हामी यो दुम्कीबासतर्फ र यो दाउन्ने डाउन हिलमा तपाईँहरूलाई सडक देखाइरहेको छु। यो अवस्थामा रहेको सडक के 1.5 महिनाभित्र पिच गरेर वा ढलान गरेर सक्लान् त? मलाई त लाग्छ सक्दैन। यो नसक्नु भनेको आगामी बर्खा सिजनमा बर्सातमा जनताले दुःख पाउनु हो र यदि दुःख पाइयो भने प्रश्न गर्ने अधिकार तपाईँलाई नि छ, मलाई पनि छ। तयार भएर बस्नुहोस्, किनभने यो लाइफलाइन हो। सुनौली नाका, त्यसै गरी भैरवाभन्दा पश्चिम सम्पूर्ण नाका बोर्डर नै यही बाटो प्रयोग गरेर आवत जावत हुन्छ। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालीको टिभी। नेपालीको टिभीमा यो भ्लग, यो दाउन्ने यात्रा, म सन्तोष भट्टराईको साथमा मैले यहाँहरूलाई अपडेट गराएको छु। वैशाख तेस्रो हप्ता हामी यात्रा गर्दाखेरिको यो बाटोको अवस्था हो। 2082 वैशाख तेस्रो हप्ताको यो रोड कन्डिसन हो। यहाँहरूले कहाँबाट कसरी हेरिरहनु भएको छ प्लिज कमेन्टमा लेख्न नभुल्नुहोला। कमेन्टमा यो सडक, यो दुरावस्था, यो ढिलाइ किन भयो होला त्यो पनि लेख्नुहोला। हामी विभिन्न समयमा यस्ता यस्ता भिडियोहरू यहाँलाई लिएर आउने नै छौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु मित्रहरू। तपाईँको साथमा म सन्तोष भट्टराई काठमाडौँ उपत्यकामा एफएम ब्यान्डको 88.8 मेगाहर्जमा नेपालीको रेडियो सुन्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ वा अन्य कतै हुनुहुन्छ भने पनि विभिन्न मोबाइल एप्समा यहाँहरूले नेपालीको रेडियो सर्च गरेर नेपालीको रेडियोलाई सुन्न सक्नुहुनेछ, गीत सङ्गीतबाट मनोरञ्जन लिन सक्नुहुनेछ। अनि यहाँहरूले युट्युबमा youtube.com/nepalikotv search गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। र तपाईँले हेर्नुभएको भिडियोमा कुनै चित्त बुझेन, हामीले भनेका कुराहरू कुनै चित्त बुझेनन् भने कमेन्टमा लेख्न सक्नुहुनेछ। हामीलाई आशा छ तपाईँले कमेन्टमा पक्कै लेख्नुहुनेछ केही न केही तपाईँका विचारहरू र हामीलाई अझ हौसला प्रदान गर्नुहुन्छ भन्ने आशा लिएको छु। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ, किनकि तपाईँको एक सब्सक्रिप्सनले हामीलाई अझ हौसला प्रदान गर्छ। तपाईँ हाम्रो सदस्यमा जोडिन सक्नुहुन्छ, नेपालीको टिभी सदस्य बन्न सक्नुहुनेछ। नेपालीको टिभी सदस्य बनेर सँगैको बेल आइकन थिच्नु भएको खण्डमा हामीले पोस्ट गरेका भिडियोहरू यहाँले सहज रूपमा हेर्न सक्नुहुनेछ। यतिखेर हामी दुम्कीबास आइपुगेका छौँ, यहाँले देख्न सक्नुहुन्छ।
अब यसपछिको सडकको अवस्था झन भयावह छ, बन्दैछ। यो दाउन्ने बन्द हुँदाखेरि पब्लिक भेहिकल्सहरू, मालवाहक गाडीहरू आएर चाहिँ राति वेट गर्ने समय हो यो। र यहाँ पानी र हिलोले गाडीहरू भाँसिएर दलदल बनाएका छन् यहाँका सडकहरूलाई। धन्न कम्प्रेस गरिएको यो दुई लेन चाहिँ सहज रूपमा गुडिरहेका छौँ, तर हिलाम्य यहाँहरूले हिलो देख्न सक्नुहुन्छ। साना गाडीहरू त यहाँ एकदमै कठिनताका साथ चलाउनु पर्दछ। कमसेकम ठुला गाडीहरू अगाडि बढ्नलाई सहज छ, हिलो छ। फोर व्हील गाडीहरूको कुरा नगरौँ यतिखेर, हामी सानै गाडीको कुराहरू गरेर अगाडि बढौँ। सबैलाई सहज होस्, चाँडै बनोस्, हामीले यति भन्न खोजेका हौँ। सडक र भौतिक सुविधा जनताले पाउन्। यति भन्दै आजको यो भ्लगबाट म सन्तोष भट्टराई बिदा चाहन्छु। अर्को पटक फेरि भेटघाट हुनेछ। तपाईँको हरेक पल शुभ बितोस्। नमस्ते, साथमा रहोस् नेपालीको टिभी।